काउन्टरमा फेरि मान्छे जम्मा दुई तीनजना मात्र बस्छन्, आज धेरै देखेँ क्या मैले।
लिन सकिएन, नोटिस निकालेको छ।
अनि
होइन, त्यो चाहिँ त्यस्तो चाहिँ नगरौँ होइन, त्यो चाहिँ काउन्टरहरू चाहिँ सबै सञ्चालन गरौँ, कहाँबाट तान्नुपर्ने हुन्छ, यो फुल क्यापेसिटीमा चाहिँ फुल्ली फङ्सनल गरौँ। त्यो चाहिँ
देशभरिको बिरामी यहीँ आउने, सबै यहीँ आउने हुँदा एउटा तपाईँलाई 5 लिटरको भाँडो दिएँ मैले, 10 लिटर अटा भन्नु भने कसरी अटाउनुहुन्छ भन्नु त? छुट्टै भनेर टाँस्या छ।
अस्ति न छैन हाम्रो त्यहाँ, मसँग भिडियो नै छ, मसँग त्यहाँ आमा बुवाले औषधि
टाँस्नुभन्दा पनि काम हुनु पर्यो। त्यही अनुसारको त्यो 7 दिनवाला सकेसम्म चाँडो गरेर ह्युमन रिसोर्सेस तपाईँको एभाइबिलिटी छैन भने त्यो गरेर त्यो फङ्सनल गरिहाल्नु पर्यो।
म औषधि लिएर आउँछु भन्दा।
म मेरो फ्यामिलीले बिमा गरिदिनु भएको छ, बिमा गरिदिनु भएको छ होइन। बिमारी त हुन्छ नि त, म पनि मान्छे नै हो, बिमारी हुन्छु। मेरो फ्यामिली हुनुहुन्न, म होस्टेलमा बस्छु। बिमारी भएपछि मैले हस्पिटल आउनुपर्छ, हस्पिटल आएपछि मैले बिमाको युज गर्नुपर्छ, रिफर लिन जानुपर्ने रहेछ। रिफर लिन जान एक दिन लाग्छ, सुन्नु म्याम, रिफर लिन जान एक दिन लाग्छ। अनि त्यसपछि म यहाँ आएँ, मेरो धेरैवटा प्रब्लम थियो। अनि यहाँ आएँ, यहाँ पनि त्यत्तिकै म इमान्दारीपूर्वक लाइन बसेर गर्दा पनि यहाँ कति धेरै स्टाफहरूले उहाँहरूको मान्छे हाल्नु हुँदो रहेछ कि, लाइक बिच बिचमा त्यो मतलब लाइन बसिरहेको हुन्छ नि, त्यो गर्दाखेरि किन हाँस्नुहुन्छ? अनि मेरो समस्या, अनि सुन्नु म्याम, अनि
त्यो हामी टोकन सिस्टम गर्ने बित्तिकै त्यो सल्भ हुन्छ हजुर।
ठिक छ, ठिक छ बहिनी।
सुन्नु म्याम, अनि त्यसपछि किन ब्लडको रिपोर्ट, युरिनको रिपोर्ट आज गऱ्यो भने बिहानै छिटै 7 बजीदेखि हस्पिटल आएर बसेर गऱ्यो भने पनि भोलि आउँछ। जबकि म बिमारी आज छु भने मलाई मेडिसिन त चाहियो नि त। त्यो मेडिसिन चाहिँ किन रिपोर्ट ढिलो आउँछ? अनि रिपोर्ट ढिलो आएपछि त मलाई प्रब्लम, मेरो प्रब्लम त आज म बिमारी भएर हस्पिटल आएको, पढ्ने मान्छे दिनै पछि हस्पिटल कुद्ने कुरा पनि भएन।
त्यसमा काम हुँदैछ नानी, त्यसमा काम हुँदैछ, एकदमै छिटो काम हुँदैछ।
अनि मैले हजुरलाई भिडियो पनि पठाएको थिएँ, मेल पनि गरेको थिएँ, त्यो पनि हजुरले कुनै हेर्नु भएको थियो, रेस्पोन्स आएन। अनि त्यही हो मैले भन्न खोजेको चाहिँ, यसरी मान्छेहरू बिचमा।
प्लिज त्यसरी चाहिँ नगर्नु होला है, सेल्फीहरू नगर्नु है त्यसरी।
अब यस्तो बहिनी, आजको रिपोर्ट भोलि आयो, हाम्रोमा 4000 बिरामी आउँछन्। आजको भोलि आएकोलाई अहिलेसम्म एक्सेप्ट गर्नु पर्यो। हामी त्यो पनि तपाईँको मोबाइलमा पठाउने गरी काम गर्दैछौँ, होइन?
हामी त्यसमा पनि वर्क गर्दैछौँ, काम भइरहेको छ छिट्टै नै।
हजुर सुन्नु,
अनि सुन्नु, अब त्यो गर्दैछौँ।
मोबाइलमा पठाएपछि पनि मैले त
रिफरको चाहिँ कुरा सुन्नु, हाम्रो अस्पतालमा हामी यहाँ 2500 स्टाफ छौँ। हाम्रो अस्पतालमा म बिरामी भयो भने रिफर लिन जानुपर्छ। हामी गएर झगडा गरिसक्यौँ, हाम्रो चेन्ज भएको छैन।
त्यसमा पनि बहिनी होइन, त्यसमा पनि हाम्रो काम भइरहेछ ल, ठिक छ।
होइन, म रिफर लिन पनि तयार छु, म इमान्दारीपूर्वक रिफर पनि।
होइन, रेफरलेस पनि हामी गर्ने काम गर्दैछौँ। अब एकैचोटि चाहिँ हुँदैन, सधैँ टाइम लाग्छ। तर यो रिपोर्ट लिएर चाहिँ यसरी नहिँड्नुपर्ने, यसरी रिपोर्ट लिएर क्यारी गरेर नहिँड्नुपर्ने, एभ्रिथिङ डिजिटलाइजेसन हुन्छ, त्यसमा काम भइरहेको छ, टाइम लाग्छ तर त्यो काम चाहिँ हुन्छ है, प्रब्लम सल्भ हुन्छ।
अनि म्याम सुन्नु न, अनि बिमा, अनि हजुर बिमाको, अनि त्यसपछि अनि सुन्नु।
बिमाको रिलेटेड पनि हामी काम गरिरहेका छौँ।